सन् 2023 को कुम्भ राशिफल। कुम्भ राशि हुनेहरूका लागि सन् 2023 साल वर्षको पूर्वार्धको तुलनामा उत्तरार्ध अनुकूल देखिएको छ। पूर्वार्ध अलमल, सङ्घर्षकर एवं केही विपरीत महसुस हुनेछ। हार्मोनिक असन्तुलन, घाउ खटिरा एवं पित्त विकार तथा संक्रामक ज्वरो प्रकोपको भय रहनेछ। काम कार्यमा अडचन तथा ढिलासुस्ती गराउने ग्रह गोचर रहेको छ। सामान्य कार्यले पनि बढी समय लिनेछ। पछि इज्जत प्रतिष्ठामा प्रश्न चिन्ह लाग्ने, पश्चातापमा पर्न सक्ने, कैफियत कार्यमा चेष्टा हुन सक्ने खतरा पनि रहेको छ, जसबाट बच्नका लागि तपाईँ निकै संयमित हुन आवश्यक देखिएको छ। आयको तुलनामा व्यय तथा खति क्षति बढाउने ग्रह गोचर मण्डलको भूमिकामा देखिएको हुनाले विशेष सजगतापूर्वक जनव्यवहार र स्वकार्यको सम्पादन गर्नु उचित हुनेछ। र पनि आफ्नो आस्था एवं सिद्धान्तबाट विचलित नभई स्वकर्मशील रहनाले त्यसै उपलब्धि हात पार्न सक्नुहुनेछ। निष्काम कर्मको सिद्धान्तलाई अवलम्बन गर्ने र प्रतिकूल ग्रह दशाको उचित उपाय अपनाउनेहरूलाई सामान्यतया उपयुक्त कर्मफल मिल्ने देखिन्छ। यसैगरी धेर थोर लाभ एवं उपलब्धि हासिल पनि हुनेछ। तर प्रमाद तथा मदहोस गर्नेहरूका लागि भने प्रतिकूल विपरीत नै रहने खतरा रहनेछ। जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेको हकमा भने अपेक्षित कार्यमा अवरोध भए पनि अनपेक्षित रूपमा आकस्मिक लाभ र उपलब्धिहरू तथा अप्रत्याशित लाभ एवं राजमान र अधिकार प्राप्ति हुने देखिन्छ। परदेश जाने, मुगलान पस्ने, घर परिवारबाट टाढा हुने जस्ता कार्यमा ग्रहको साथ उपयुक्त देखिन्छ। दलालीबाट बचेर यात्रा सम्पादन गर्नु उचित हुनेछ। शत्रु प्रभाव बढ्ने ग्रह योग हुनाले लोक व्यवहार र कार्यक्षेत्रमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। वर्षको उत्तरार्धबाट कृषि एवं पशुपक्षी पालन र कलाजन्य क्षेत्रबाट लाभ मिल्ने ग्रहयोग रहेको छ। आकांक्षीहरूले उचित तयारी गरी आयोग लडेको खण्डमा नोकरी मिल्नेछ। भइरहेको जागिरमा पदोन्नति हुनेछ। शिक्षाकारक ग्रह अनुकूल हुँदै जाने हुनाले विद्यार्थी भाइ बहिनीहरूले अध्ययनमा सफलता प्राप्त गर्न सक्नेछन्। ब्याक पेपर हुनेहरूले पनि मेहनत बढाउँदा पास गर्न सकिने ग्रहयोग यो वर्ष रहेको छ। उद्योग धन्दा, व्यापार व्यवसाय आदि पेसामा पनि ग्रह गोचरले राम्रो साथ दिने हुनाले राम्रो लाभांश हात पार्न सकिनेछ। विवाह आकांक्षीहरूको नयाँ घर जोडिने योग रहेको छ। प्रेम पारखीहरूका लागि पनि समय अनुकूल रहनेछ। गृहस्थीहरूलाई पारिवारिक सौहार्दता बढेर जानेछ। मुमुक्षुहरूका लागि आत्मज्ञानमा वृद्धि हुनेछ। घर घडेरी जोडिने र गृह निर्माणको अवसर जुट्ने समय रहेको छ। परदेशीएका परिवारको सदस्य घर फर्कँदा पारिवारिक उमङ्ग बढ्नेछ। राजनीति, समाजसेवा आदिमा सफलता एवं प्रतिष्ठा बढेर जानेछ। महादशा, अन्तर्दशा एवं योगिनी दशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई अनुकूलताको तुलनामा केही बढी प्रतिकूल र सङ्घर्षमय परिस्थितिको सामना गर्नुपर्ने देखिएको छ, जसका लागि धेरै पक्षमा सावधानी अपनाउनु जरुरी हुनेछ। मिथ्यापवाद अथवा झुटो आरोप, मुद्दा मामिला आइपर्ने खतरा पनि रहेको छ, जसबाट बच्न कार्यक्षेत्र एवं जनव्यवहार आदिमा निकै संयमता एवं होसियारी अपनाउन जरुरी छ। दुर्घटना, दैविक विपत्ति र धनजनको क्षति खति, परिबन्धमा परिने चोरी र राज्य पक्षबाट भए कष्ट, गलत सङ्गतबाट गलत सङ्गत, दुर्घटनामा दैविक विपत्ति तथा धनजनको क्षति खति, परिबन्धमा परिने, चोरी हुने, राज्य पक्षबाट भए कष्ट हुने, गलत सङ्गत हुने, स्वजनबाट विश्वासघात, फसिने, ठगिने हुने कार्यमा मन जानेछ र समय फुत्किसकेपछि पश्चातापमा पर्ने जस्ता फलको सङ्केत ग्रह गोचरले गरिरहेको छ। यसैगरी व्याधि, स्नायु तथा नशारोग, शिर मस्तिष्कमा समस्या, अल्सर, क्षय, श्वासकाश, चोटपटक एवं प्रोस्टेट वृद्धि, मृगौला, लिभर, गर्भाशय आदिमा रोगको शिकायत, थाइराइड, स्तन विकार आदि स्वास्थ्य समस्याको जोखिम यो वर्ष रहनेछ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता रोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा ख्याल पुर्याउनु उचित हुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूले यस वर्ष महाकाल शनि मृत्युञ्जयको पाठ, महावीर हनुमानको र वर्षको पूर्वार्धमा माता बङ्गलामुखी त्यसैगरी विद्यार्थीवर्गहरूले माता सरस्वतीको स्तुति, आराधना, उपासना गर्नु, आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले वर्षभरि नै शनि र वर्षको पूर्वखण्डसम्म गुरु बृहस्पतिको शान्तिको उपाय अवलम्बन गर्नु राम्रो हुनेछ। साथै दिनदुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग गर्ने काम गर्नाले ग्रहजनित दुष्प्रभाव कम गर्न मद्दत मिल्नेछ। जागिर, पेसा, व्यवसाय, कर्म आदिको सिलसिलामा घर बाहिर अथवा देश विदेश रहनुको जस्ता विभिन्न कारणले ग्रह शान्तिजन्य कर्मकाण्डी विधि विधान र गर्न सम्भव हुँदैन भने पनि बुबा आमा हुनेहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी सकिन्छ उहाँहरूको सेवा गर्नाले लोपोन्मुख स्थानीय जातिका गाईको वंशलाई संरक्षण गर्ने हेतुले स्थापना गरिएका गौशालाहरूलाई सहयोग गर्नाले दिनदुखी, असहाय, रोगी, अशक्त बालवृद्धहरूलाई सेवाका लागि सञ्चालन गरिएका निकायमा सहयोग गर्नाले अहिंसा आदि सत्याचरणमा रहेर परोपकार एवं लोकहितको कर्म गर्नाले पनि ग्रहजनित दुष्प्रभावलाई कम गर्न सक्नुहुनेछ। कतिपय व्यक्तिहरूलाई आफूलाई फाप्ने कलर एवं नम्बरको बारेमा जान्ने जिज्ञासा राख्ने गर्नुहुन्छ। यद्यपि ग्रहरत्न, रङ र अङ्कको प्रयोग गर्दा राशिको आधारमा मात्र नभएर जन्म कुण्डलीका केन्द्र त्रिकोण अनुसार कारक तत्त्व विचार पुर्याउनु पर्ने जरुरी रहेको छ। तथापि राशिको आधारमा कलर र नम्बर जान्न चाहनुहुने कुम्भ राशि हुने व्यक्तिहरूले निलो, कालो, हरियो, पानी रङ अथवा आंशिक सेतो रङको प्रयोग तथा यी रङका वस्तुहरूको प्रयोग गर्न सक्नुहुनेछ। यसैगरी अङ्कका आधारमा 2, 3, 7 अङ्कको प्रयोग अत्यन्तै शुभ हुनेछ। तपाईँ कुम्भ राशिको राशि स्वामी शनि रहेको छ भने तपाईँको शुभ अङ्क 8 रहेको छ। शुभबारमा बुधबार, शुक्रबार र शनिबार रहेको छ भने बिहीबार घात रहेको छ। शुभ रङ कालो हो। कालो रुमाल गोजीमा बोक्नु उपयुक्त हुन्छ। शुभ रत्न निलम, हिरा र पन्ना हो। कुम्भ राशिको उत्तम दिशा उत्तर हुन्छ भने शनि ग्रहको दिशा चाहिँ पश्चिम हुन्छ। कुम्भ राशि र मकर राशिले शारीरिक पीडा हुँदा शनिको 32,000 जप गराएमा ठिक हुनेछ। कुम्भ राशिको इष्टदेवता ब्रह्मा हुन्। कुम्भ राशिको अशुभ महिना चैत हो भने मिथुन राशिका चन्द्रमा यो राशिलाई घात हुने गर्दछ। मित्र राशि वृष, मिथुन, कन्या, तुला, मकर र कुम्भ हुन्। शनि ग्रहको प्रभाव पर्ने अङ्गहरूमध्ये बढी घुँडा जोर्नीमा हिँड्दा डुल्दा सवार गर्दा ठोक्किने र चोटपटक लाग्ने हुने गर्दछ। मेष, वृष, मिथुन, कन्या, तुला, धनु र कर्कट राशिका व्यक्तिहरूसँग कुम्भ राशि भएका व्यक्तिहरूले विवाह गर्दा मित्रता अघि बढाउँदा उत्तम हुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि कर्कट राशि शत्रु हुने गर्दछ। त्यसैले गर्दा कर्कट राशिका केटा र केटीसँग कुम्भ राशि भएकाले विवाह गर्नु हुँदैन। कुम्भ राशिका महिला र नारीले मित्रता एवं विवाह गर्दा वृष राशिसँग गरेमा ज्यादै शुभ हुन्छ। आय स्रोतको हिसाबले पृथ्वीबाट उत्पादित खानी सम्बन्धी वस्तु, फलामजन्य वस्तुमा बढी फाइदा हुने, स्त्रीबाट भन्दा पुरुषबाटै लाभ मिल्ने गर्दछ। नातामा ससुरासँग बढी निकटता हुने, विदेश यात्रा गर्दा खानी तथा तेल उत्पादन गर्ने देशतर्फ गए उत्तम हुने गर्दछ। कुम्भ राशि भएकी महिला छिटो रिसाउने बानी हुन्छ। यिनले छोरीलाई भन्दा बढी छोरालाई बढी प्यार गर्ने गर्छन्। कुम्भ राशिका नर नारीका देवता शनि र राहु हुन्छन्। कुम्भ राशिका अथवा लग्न भएका मानिस आफ्नो काममा अर्काको हस्तक्षेप मन पराउँदैनन्। यिनीहरू केही होचा केही अग्ला हुने हुँदा अलिक आँखा गहिरो, ढाड कम्मर झुकाएर हिँड्नु यिनीहरूको विशेषता नै हो। छिटो रिसाउने, छिटै खुसी हुने, निरन्तर काम गर्दा असफल हुन लागे जस्तो लाग्दा आत्तिने बानी हुनाले यसबाट तपाईँहरू बच्नुपर्नेछ। कुम्भ राशि भएका व्यक्तिले शोधकर्ता, प्राविधिक, राजनीति, चित्रकार, धर्मज्ञाता, प्रोफेसर, सामाजिक सेवक, धार्मिक गुरु, जागिर र विदेश स्वदेश व्यापार, विदेशको यात्रा गरेमा शुभ हुनेछ।